सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. हामी आजको भिडियोमा चाहिँ डिफरेन्ट टाइपका इन्फाइनाइट सिरिजहरुको सम झिक्न सिक्नेछौँ। आजको फर्स्ट क्वेसन छ 1 minus 1 upon 2 plus 1 upon 4 minus 1 upon 8 plus dot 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 to infinity। है, मैले एस इन्फिनिटीले चाहिँ इन्फाइनाइट टर्महरुको सम रिप्रेजेन्ट गर्छ भनेर सुरु गरेँ। है, एस इन्फिनिटी इक्वल्स टु त्यही सिरिज सारै अप टु इन्फिनिटी। अब मैले यहाँ के गरेको छु भने यो हेर्दै जियोमेट्रिक प्रोग्रेसन जस्तो छ, 1 minus 1 upon 2 plus 1 upon 4 minus 1 upon 8। Common ratio चाहिँ कति? कमन रेसियो कति भन्नलाई त second term divide by first term गर्न पर्यो। Minus 1 upon 2 divide by 1 गऱ्यो भने आउँछ common ratio minus 1 upon 2। हो, त्यही कमन रेसियोले गिभन सिरिजका हरेक टर्मलाई टाइम्स गरेर एक स्टेप सिफ्ट गरेर फेरि त्यही सिरिज सार्दैछु म यहाँ। है, कमन रेसियो माइनस 1 अपन 2, त्यही कमन रेसियोले बोथ साइडमा टाइम्स गर्ने र यी टर्महरूलाई एक स्टेप सिफ्ट गरेर सार्दैछु। Minus 1 upon 2 times S infinity। है, यसलाई माइनस 1 अपन 2ले टाइम्स गरेर यसको मुनि लेख्ने हो। यसलाई माइनस 1 अपन 2ले टाइम्स गर्दा चाहिँ प्लस 1 अपन 4 भइहाल्छ। यसलाई माइनस 1 अपन 2ले टाइम्स गर्दा माइनस 1 अपन 8 भइहाल्छ। यसरी अगाडि बढ्छ। अनि सब्ट्र्याक्ट गर्दैछौँ सिरिजहरू, साइन चेन्ज हुने भयो, यो चाहिँ प्लस, यो प्लस, यो माइनस, यो यस्तो यस्तो हुने भयो। अब यहाँनिर चाहिँ यिनी दुईवटा टर्महरू सम हुने भए, 1 plus 1 upon 2 bracket S infinity equals to यो 1 चाहिँ यहाँ झर्ने भयो। अब minus 1 upon 2 plus 1 upon 2 cancel out, plus 1 upon 4 minus 1 upon 4 cancel out, minus 1 upon 8 plus 1 upon 8 cancel out, मतलब पछाडिका टर्म त सबै क्यान्सल आउट हुँदो रहेछन्, बाँकी हुने रहेछ 1 मात्रै। अब यो भने एडिसन अफ फ्र्याक्सन गर्दा 3 upon 2 times S infinity equals to 1, मतलब S infinity equals to 2 upon 3। Given सिरिजका infinite टर्मको सम चाहिँ यस्तो हुँदो रहेछ। ल त्यस्तै question number B, 1 plus 2 times 1 upon 3 plus 3 times 1 upon 3 square plus 4 times 1 upon 3 cube plus dot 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 छ। यहाँ 1 2 3 4 एउटा अर्थमेटिक प्रोग्रेसन देखिन्छ। त्यस्तै 1 1 upon 3 1 upon 3 square 1 upon 3 cube, यहाँ चाहिँ जियोमेट्रिक प्रोग्रेसन देखिन्छ। है, त्यसो भए यो टाइपको सिरिजलाई चाहिँ अर्थमेटिको जियोमेट्रिक सिरिज भन्छ। र यसमा भएको जियोमेट्रिक सिरिज जुन 1 1 upon 3 1 upon 3 square 1 upon 3 cube हो नि, त्यसको कमन रेसियो चाहिँ कति? Second term divide by first term गर्छौँ, 1 अपन 3 चाहिँ जियोमेट्रिक सिरिज अथवा जियोमेट्रिक प्रोग्रेसनको कमन रेसियो हो। अब यसको इन्फाइनाइट टर्म्सको हामी सम झिक्दैछौँ। मैले एस इन्फिनिटीले चाहिँ यसका इन्फाइनाइट टर्मको सम रिप्रेजेन्ट गर्छ भनेर स्टार्ट गरेको छु यसरी यसरी। अब यहाँ भएको जियोमेट्रिक प्रोग्रेसनको कमन रेसियोले फेरि बोथ साइडमा टाइम्स गरेर एक स्टेप टर्महरू सिफ्ट गरेर लेख्ने। है, यसलाई 1 अपन 3ले टाइम्स गर्दा यस्तो बन्यो, यसलाई 1 अपन 3ले टाइम्स गर्यो, यसलाई 2 टाइम्स 1 अपन 3 स्क्वायर हुन्छ के अरे, यसलाई चाहिँ 1 अपन 3ले टाइम्स गर्दा 3 times 1 upon 3 cube हुन्छ के अरे, यसरी अगाडि बढ्ने भयो। अब दुईवटा सिरिजलाई सब्ट्र्याक्ट गर्दैछौँ। यहाँ 1 minus 1 upon 3 S infinity equals to 1 जहाँको त्यही। अब यहाँनिर ख्याल गर्ने, यो 2 टाइम्स 1 अपन 3 भने त 2 अपन 3 हो नि, माइनस 1 अपन 3 भने कति? सिम्पली 1 अपन 3 हुने भयो। है, त्यस्तै यहाँनिर यो 3 divide by 3 square minus यो 2 डिभाइड बाई 3 स्क्वायर जस्तो छ नि, यो त यो माइनस यो गर्दा फेरि कति? 1 अपन 3 स्क्वायर, फेरि यो गर्ने भने 1 अपन 3 क्युब, त्यसरी अगाडि बढ्छ। अब यहाँनिर सब्ट्र्याक्सन अफ फ्र्याक्सन गऱ्यो भने 2 upon 3 times S infinity equals to, यहाँनिर चाहिँ बहुत ख्याल गर्ने, यो 1 plus 1 upon 3 1 upon 3 square 1 upon 3 cube हेर्दै जियोमेट्रिक प्रोग्रेसनमा छ। टर्महरू कतिवटा? इन्फाइनाइटवटा। इन्फाइनाइट टर्म्स भएपछि जियोमेट्रिक प्रोग्रेसनको सम झिक्न सकिन्छ, तर कमन रेसियो यस्तो भयो भने मात्रै, कमन रेसियो चाहिँ यस्तो भयो भने मात्रै इन्फाइनाइट जियोमेट्रिक प्रोग्रेसनको सम झिक्न सकिन्छ। के फर्मुलाले? S infinity equals to A divide by 1 minus R फर्मुलाले। योभन्दा अघिल्लो भिडियोमा पनि मैले मजाले डिस्कसन गरेको छु यो कुरा। हामी इन्फाइनाइट जियोमेट्रिक प्रोग्रेसनको सम झिक्न सक्छौँ यो फर्मुला लगाएर, कति बेला मात्रै भने यदि कमन रेसियो यो रेन्जमा पर्छ भने मात्रै, अन्यथा जियोमेट्रिक प्रोग्रेसन अथवा अर्थमेटिक प्रोग्रेसनहरूको सम चाहिँ इन्फाइनाइट टर्मको सम चाहिँ इन्फाइनाइट नै हुन्छ। तर कमन रेसियो यदि यो रेन्जमा पर्छ भने यो फर्मुलाले हामी इन्फाइनाइट जियोमेट्रिक प्रोग्रेसनको सम झिक्न सकिन्छ। अब A divide by 1 minus R हो के अरे, फर्स्ट टर्म 1 छ, 1 divide by 1 minus common ratio भने त कति? 1 अपन 3 क्लियरली, ठिक छ। अब यहाँनिर सब्ट्र्याक्सन अफ फ्र्याक्सन गऱ्यो भने चाहिँ यो 2 अपन 3 हुन्छ। ल अफ रेसिप्रोकल लगायो भने 3 माथि 2 तल बस्छ। अब यो 3 चाहिँ यता टाइम्स हुन जान्छ, यो 2 चाहिँ मुनि जान्छ। भन्नुको मतलब चाहिँ 9 अपन 4 गिभन सिरिजका इन्फाइनाइट टर्मको सम रहेछ।
ल त्यस्तै question number C, a upon x plus b upon x square plus a upon x cube plus b upon एक्सको power 4 plus dot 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 भन्छ। यसको इन्फाइनाइट टर्म्सको सम झिक्नुपर्ने छ। एस इन्फिनिटीले चाहिँ यसका इन्फाइनाइट टर्मको समलाई रिप्रेजेन्ट गर्छ भनेर स्टार्ट गरेँ। एस इन्फिनिटी इक्वल्स टु मैले सरासर सिरिज छारेँ। अब यहाँ पनि फेरि 1 upon x, 1 upon x square, 1 upon x cube, 1 upon एक्सको power 4 छ नि, त्यो जियोमेट्रिक प्रोग्रेसन हो क्यारे। त्यसको कमन रेसियो चाहिँ कति? 1 अपन एक्स। फेरि बोथ साइडमा चाहिँ 1 अपन एक्सले टाइम्स गरेर टर्महरूलाई सिफ्ट गरियो। 1 upon x times S infinity, यसलाई 1 अपन एक्सले टाइम्स गर्ने हो भने ए अपन एक्स स्क्वायर, यसलाई 1 अपन एक्सले टाइम्स गर्ने हो भने बी अपन एक्स क्युब, यसलाई 1 अपन एक्सले टाइम्स गर्ने हो भने ए डिभाइड बाई एक्सको power 4 plus dot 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 dot। अनि दुईवटा सिरिजलाई सब्ट्र्याक्ट गरियो। 1 minus 1 upon x times S infinity equals to a upon x as it is। अब यहाँनिर चाहिँ b upon x square minus a upon x square हुन्छ नि, डिनोमिनेटर दुइटैको सेम हुन्छ के अरे, b minus a divide by x square हुन्छ। यहाँनिर पनि a divide by x cube minus b divide by x cube हुन्छ, a minus b divide by x cube plus फेरि यहाँनिर b minus a divide by एक्सको power 4 plus dot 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 यसरी अगाडि बढ्छ। अब यहाँनिर चाहिँ मैले a upon x as it is, अब यहाँनिर चाहिँ बी माइनस ए छ नि, यसलाई ए माइनस बी बनाउनलाई के गर्ने? नेगेटिभ साइन कमन झिक्ने। त्यो नेगेटिभ साइनलाई यहाँ लेखेँ, यो चाहिँ ए माइनस बी भइहाल्यो, यो ए माइनस बी अलरेडी छ। फेरि यसलाई ए माइनस बी बनायो भने चाहिँ फेरि नेगेटिभ साइन कमन झिक्या यहाँ राखिदिने, a minus b divide by, यो डिनोमिनेटरको चिज त केही पनि चेन्ज भएको छैन, टर्महरू इन्फाइनाइटवटा। त्यसपछि यसलाई एज it is राखेँ। योभन्दा पछाडितिरबाट चाहिँ a minus b divide by x square minus a minus b divide by x स्क्वायरलाई चाहिँ कमन झिकिदिएँ। त्यसपछि यहाँनिर बाँकी रह्यो 1, यहाँनिर बाँकी रह्यो माइनस 1 अपन एक्स है, त्यस्तै यहाँनिर बाँकी रह्यो plus 1 upon x square minus dot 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 to infinity है। यता सबै चिज एज it is, यहाँसम्म एज it is. अब यहाँनिर 1 minus 1 upon x plus 1 upon x square यसरी गइरहेछ नि, फेरि यो जियोमेट्रिक प्रोग्रेसन छ जसको कमन रेसियो चाहिँ कति हुन्छ भने कमन रेसियो चाहिँ 1 अपन यस्तो हुन्छ। अब यहाँनिर चाहिँ modulus of x greater than 1 भनेको छ नि, एक्सको भ्यालु 1 भन्दा ठुलो हो भने त यो चिज माइनस 1 अपन एक्स भनेको चाहिँ 1 भन्दा सानो भइजान्छ भने हामी इन्फाइनाइट जियोमेट्रिक सिरिजको समको फर्मुला लगाउन सकिन्छ। A divide by 1 minus r, a divide by 1 minus फर्मुलाको minus आरको माइनसले यो प्लस भइजान्छ 1 अपन एक्स। अब यहाँनिर चाहिँ divide by x plus 1 divide by x हुन्छ नि, अब यो एक्सलाई चाहिँ मैले यसरी राखिदिन्छु, अरू सबै टर्म एज it is, त्यो एक्सलाई चाहिँ यसरी माथि लगेर राखिदिन्छु divide by x plus 1। अब एउटा एक्स र एउटा एक्स कटिहाल्छ के अरे, अरू टर्महरू एज it is है। एउटा एक्स र एउटा एक्स कटिसक्यो भने ए माइनस बी माथि, एउटा एक्स, एक्स प्लस 1 यहाँ, यताको टर्महरू एज it is. ल अब त्यसपछि बोथ साइडबाट मैले चाहिँ 1 अपन एक्स रिमुभ गरिदिन्छु। यहाँ चाहिँ x minus 1 divide by x छ, ए अपन एक्स छ, a minus b divide by x times x plus 1 छ नि, हरेक टर्महरूसँग चाहिँ 1 अपन एक्स छ। मैले रिमुभ गरिदियो भने के बाँकी रहन्छ भने यहाँ चाहिँ x minus 1 times S infinity equals to यहाँ चाहिँ ए मात्रै बाँकी रहन्छ, यहाँ चाहिँ a minus b divide by x plus 1 बाँकी रहन्छ। मैले के गरेँ, बोथ साइडबाट 1 अपन एक्स रिमुभ गरिदिएँ। अनि यहाँनिर चाहिँ हामी सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्छौँ, एलसिएम 1 प्लस एक्स हुन्छ के अरे, अनि यहाँ चाहिँ a bracket x plus 1 आउँछ, त्योभन्दा एएक्स प्लस ए हो, अनि माइनस ए प्लस बी हो है। अनि यो कट्यो भने बाँकी रहन्छ एएक्स प्लस बी बाँकी रहन्छ। अनि यो एक्स माइनस 1 यहाँ टाइम्स हुनलाई जान्छ, डिनोमिनेटरमा गयो भने यहाँ चाहिँ x minus 1 x plus 1 हुन्छ नि, त्यो चाहिँ एक्स स्क्वायर माइनस 1 हो। A x plus b divide by x square minus 1 चाहिँ गिभन सिरिजको इन्फाइनाइट टर्मको चाहिँ सम रहेछ। This is our answer. त्यस्तै question number D, 1 plus 3 x plus 5 x square plus 7 x cube plus dot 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 भन्छ। यो सिरिजका इन्फाइनाइट टर्मको सम झिक्नु पर्ने छ, जहाँ चाहिँ एक्स यस्तो हो अरे, modulus of x is less than 1 हो भन्नुको मतलब एक्स माइनस 1देखि ठुलो 1देखि सानो हो अरे है। अब यसका इन्फाइनाइट टर्मको समलाई एस इन्फिनिटीले रिप्रेजेन्ट गर्छ भनेर स्टार्ट गरेको छु मैले। एस इन्फिनिटी इक्वल्स टु सर र त्यही कुरा सार्ने अप टु इन्फिनिटी। अब यो सिरिजमा चाहिँ 1 3 5 7 हेऱ्यो भने त्यो चाहिँ अर्थमेटिक प्रोग्रेसन हो, 1 x x square x cube हेऱ्यो भने त्यो चाहिँ जियोमेट्रिक प्रोग्रेसन हो। जियोमेट्रिक प्रोग्रेसनको कमन रेसियो कति हो रे? 1 x x square x cube भन्नुको मतलब जियोमेट्रिक प्रोग्रेसनको कमन रेसियो चाहिँ एक्स हो। त्यसो भए यो सिरिजका हरेक टर्मलाई अथवा बोथ साइडमा एक्सले टाइम्स गर्ने, टर्महरू चाहिँ वान स्टेप सिफ्ट गर्ने। X times S infinity equals to यसलाई एक्सले टाइम्स गर्यो भने एक्स हुने भयो, यसलाई एक्सले टाइम्स गर्यो भने थ्री एक्स स्क्वायर हुने भयो, यसलाई एक्सले टाइम्स गर्यो भने फाइभ एक्स क्युब हुने भयो, plus dot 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 to infinity. अब सिरिजलाई सब्ट्र्याक्ट गर्छौँ। 1 minus x times S infinity equals to 1 जहाँको तै 3 x minus x 2 x, यो माइनस यो टु एक्स स्क्वायर, यो माइनस यो यस्तो।
Up to infinity है। अब त्यसपछि 1 मैले यत्तिकै छोडेँ, यो पछाडिका टर्मबाट 2x common आइरहेको छ नि, के बाँकी रह्यो? 1 plus x plus x square plus dot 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 to infinity। अब यताको सबै टर्म एज it is रहने भयो 2 एक्ससम्म। त्यसपछि 1 plus x plus x square plus dot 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 to इन्फिनिटीमा x भनेको कस्तो हो रे? माइनस वानभन्दा ठुलो, वानभन्दा सानो हो, त्यो क्वेसनले भनिदिएको छ। त्यसो भए यो त जियोमेट्रिक प्रोग्रेसन हो, कमन रेसियो एक्स छ, एक्सको भ्यालु यस्तो हो भन्नुको मतलब इन्फाइनाइट जियोमेट्रिक सिक्वेन्स अथवा इन्फाइनाइट जियोमेट्रिक प्रोग्रेसनको फर्मुला लाउन सकियो, a upon one minus r है। ए भने चाहिँ 1 divide by one minus r is what? X है। त्यसो भए 1 plus two x times one भन्दा two x divide by one minus x। यहाँनिर एडिसन अफ फ्रेक्सन गऱ्यो भने one minus x plus two x divide by one minus x, अनि यहाँ माइनस एक्स प्लस टु एक्स भने चाहिँ सिम्पली एक्स बाँकी रहन्छ, वान प्लस एक्स, अनि यो वान माइनस एक्स चाहिँ कहाँ आउँछ? डिभाइडमा आउँदा के हुन्छ? वान माइनस एक्सको होल स्क्वायर। गिभन सिरिजको इन्फाइनाइट टर्म्सको सम चाहिँ यति हुँदो रहेछ। ल त्यस्तै question number E, 1 minus five a plus nine a square minus 13 a cube plus dot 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 to infinity भन्छ। ए को भ्यालु माइनस वानदेखि ठुलो, वानदेखि सानो छ अरे। यो सिरिजका इन्फाइनाइट टर्मको सम झिक्नुपर्ने हाम्रो काम हो है। मैले एस इन्फिनिटी इक्वल्स टु सरर सारै सिरिज, यसमा चाहिँ 1, 5, 9, 13 यो चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ। त्यस्तै 1 minus a, a square minus a cube geometric प्रोग्रेसनमा छ भन्न सकिन्छ नि, मजाले सकिन्छ। जुन जियोमेट्रिक प्रोग्रेसनमा छ नि 1 minus a, a square minus a cube, त्यसको कमन रेसियो कति? माइनस ए। माइनस एले चाहिँ बोथ साइडमा टाइम्स गर्छौँ, फेरि टर्महरूलाई एक स्टेप सिफ्ट गरेर लेख्छौँ। त्यसो भए minus a times S infinity equals to यो माइनस ए हुने भयो, यो टर्मलाई माइनस एले टाइम्स गर्यो भने प्लस फाइभ ए स्क्वायर हुने भयो, यसलाई माइनस एले टाइम्स गर्यो भने माइनस नाइन ए क्युब हुने भयो, plus dot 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 to infinity है। दुईवटा सिरिजलाई सब्ट्र्याक्ट गर्छौँ, सब्ट्र्याक्ट गर्दा चाहिँ 1 plus a times S infinity equals to 1 जहाँको त्यही है। त्यसपछि माइनस फाइभ ए प्लस ए भन्दा चाहिँ माइनस फोर ए हुने भयो, nine a square minus five a square चाहिँ फोर ए स्क्वायर हुने भयो है। Minus 13 a cube plus nine a cube चाहिँ माइनस फोर ए क्युब हुने भयो, plus dot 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 to infinity। अब यो वानलाई एज it is राखेको छ, यो पछाडिका टर्मबाट माइनस फोर ए कमन झिक्दिएँ मैले। माइनस फोर ए कमन झिक्यो भने यहाँ चाहिँ वान बाँकी रह्यो, यहाँ चाहिँ माइनस ए बाँकी रह्यो, यहाँ चाहिँ प्लस ए स्क्वायर बाँकी रह्यो, minus dot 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 to infinity। अब यो फेरि जियोमेट्रिक प्रोग्रेसन देखिया छ, कमन रेसियो चाहिँ कति? कमन रेसियो चाहिँ माइनस ए। अब यो ए कस्तो भनिदिएको छ भने माइनस वानभन्दा ठुलो र वानभन्दा सानो भनेपछि फेरि हामी इन्फाइनाइट जियोमेट्रिक सिक्वेन्सको फर्मुला लाउन सकियो, a divide by one minus r। Value of a, फर्मुलामा भ्यालु अफ ए चाहिँ वान भयो, one divide by one minus r हो नि, फर्मुलाको माइनस र कमन रेसियो माइनस चाहिँ यहाँनिर फेरि प्लस आइजान्छ, one divide by one plus a। यो जियोमेट्रिक प्रोग्रेसनको इन्फाइनाइट टर्मको सम भइहाल्छ। अब यो four a times one divide by one plus a यहाँसम्म ठिक छ। अब यहाँनिर सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्दा one plus a minus four a divide by one plus a हुन्छ है। त्यसपछि ए माइनस फोर ए भने चाहिँ माइनस थ्री ए हुन्छ, one minus three a divide by यहाँ पनि वान प्लस ए, यहाँ पनि one plus a divide by one plus ए को होल स्क्वायर। यो चाहिँ गिभन सिरिजका इन्फाइनाइट टर्मको सम हुँदो रहेछ। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। हामीले चाहिँ 12 क्लासको सिक्वेन्स एन्ड सिरिज कम्प्लिट गरेका छौँ। अझै पनि केही क्वेसन्सहरू कन्फ्युजन लाग्छ भने वाट्सएप नम्बर 9841116375मा मेसेज लेख्नुहोला। Okay, thanks for watching.